उहाँ हुनुहुन्छ अधिवक्ता वासुदेव शर्मा।
वासुदेव शर्मा।
उहाँ कानुनमा दखल राख्नुहुन्छ। मैले आज समसामयिक विषयमा अधिवक्ता वासुदेव शर्मासँग कुराकानी गर्न गइरहेको छु। नमस्कार।
नमस्कार।
यो भर्खर प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले एउटा अभिव्यक्ति दिनुभयो कि राजालाई नोबेल पुरस्कार दिनुपर्छ, उहाँले शान्तिपूर्ण रूपमा दरबारबाट बहिर्गमन हुनुभयो भनेर चाहिँ उहाँले एउटा चाहिँ अभिव्यक्ति चाहिँ प्रतिनिधि सभामा दिनुभयो। किन भन्दा यो सामान्य अभिव्यक्ति किन होइन भने यो प्रतिनिधि सभामा यो अभिव्यक्ति जसले आफूलाई राजा र राजतन्त्रको नाममा, हिन्दू राष्ट्र र राजतन्त्रको नाममा मत मागेर त्यहाँ प्रतिनिधित्व गरेको छ, त्यो पार्टीको अध्यक्ष र संसदीय दलको नेता बोलेको कुरा, यसलाई तपाईँले कसरी लिनुभएको छ? कुरा त्यहाँबाट सुरु गरौँ।
महत्त्वपूर्ण प्रश्न उठाउनुभयो अर्जुनजी। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रतिनिधि सभामा सो बोलेको कुराहरू मैले ध्यानपूर्वक सुने र हेरेँ। अब उहाँको कुरो सामान्य सरसर्ती हेर्दा आउँदै सच्चै रूपमा हेर्ने हो भनेदेखि गजबको जस्तो देखिन्छ, सुनिन्छ। उनले राजालाई शान्ति प्रक्रियामा योगदान पुर्याए बापत दलहरूले सरकारले नोबल शान्ति पुरस्कारका लागि सिफारिस गर्नु पर्थ्यो भन्ने कुराहरू मर्मस्पर्शी कुरा अब व्यक्त गरे जस्तो गरेको देखिन्छ सच्चै रूपमा हेर्दा। तर यसलाई अलिक राजनीतिक रूपले अलिक गहिरो ढङ्गले हेर्दा हुँदी राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको अहिले पनि आफूलाई संवैधानिक राज संस्थाको हिमायती पार्टी भएको र राज संस्था पुनर्स्थापनाका लागि सडक सङ्घर्षमा रहेको आफूलाई दाबी गर्छ। त्यो पार्टीले यी भावनात्मक अभिव्यक्ति दिँदा आउँदी के कुरो चाहिँ बिर्से जस्तो, के कुरो चाहिँ बिर्से जस्तो देखिन्छ भनेदेखि यदि राजाले शान्ति प्रक्रियालाई योगदान पुर्याए बापत नोबेल शान्ति पुरस्कार दिनुपर्छ भन्दा आउँदी त राज संस्थाको विषय टुङ्गिसकेको प्रश्न चाहिँ राजेन्द्र लिङ्गदेनको यो अभिव्यक्तिबाट चाहिँ
अहिले राजेन्द्र लिङ्गदेनले संसदमा दिएको अभिव्यक्ति अनुसार राजतन्त्रको मुद्दा चाहिँ टुङ्गिसकेको खालको अभिव्यक्ति उहाँले दिनुभयो।
त्यो टुङ्गिसकेको। किनभने उहाँको अभिव्यक्ति अनुसार त सरकारले नोबेल पुरस्कारका लागि राजाको नाम सिफारिस गर्नु पर्थ्यो। अब नोबेल पुरस्कार पनि राजाले प्राप्त गरेका थिए भनेदेखि त्यो पनि राजाले स्वीकार गर्नु पर्थ्यो भन्ने ऊ अभिव्यक्ति हो। र त्यो नोबेल पुरस्कार चाहिँ के बापत त भन्नाले मुलुकमा संवैधानिक राज संस्था विघटन भए बापत भनेर त्यो विषय जोडिन्छ। र उहाँले चाहिँ यो ध्यानपूर्वक भनेर एउटा सच्चै सस्तो लोकप्रियताका लागि एउटा भावनात्मक कुरा उहाँले बोल्नुभएको हो। र राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष र राज संस्थाको लागि सडक सङ्घर्ष गरिरहेको भन्ने व्यक्तिले यो
होइन, जसले राजा र हिन्दू राष्ट्रको नाममा मत मागेर संसदमा प्रतिनिधित्व गरेको छ त्यो पार्टीको संसदीय दलको नेता बोलेको कुरा हो कि यो
आधिकारिक रूपमा संसदमा बोलेको कुरा हो।
आधिकारिक त संसदमा रेकर्डमा छ।
त्यसले चाहिँ राज संस्थाको विषयलाई चाहिँ अन्डरमाइन गरेको देखिन्छ। नोबेल पुरस्कार भनेको अब विश्वमा प्रतिष्ठित पुरस्कार हो, तर त्यसको अर्थ यो होइन कि राज संस्था हाम्रो मुलुकको लागि भन्नाले त्यसको कस्टमा भन्नाले त्यसको राज संस्थाको हाम्रो मूल्य छुट्टै मूल्य छ। त्यो नोबेल पुरस्कारसँग साटिने, नोबेल पुरस्कारसँग जोडिने विषय त्यो होइन। जहाँसम्म व्यक्तिगत रूपमा उहाँले अब राजाले पनि शान्ति प्रक्रियामा योगदान पुर्याए भन्ने कुराहरू व्यक्तिगत रूपमा भन्नाले त्यो अब त्यो त सामान्य कुरा हो। तर गम्भीर राजनैतिक कुरो चाहिँ भन्नाले उहाँले त्यसरी त्यो राज संस्थाको विषयसँग नोबेल पुरस्कार चाहिँ भन्नाले जोड्नु चाहिँ नमिल्ने विषय हो। उहाँले त्यसरी जोड्नुभयो। त्यो कुराहरूले चाहिँ यी प्रश्नहरू जरुर रूपमा उठ्छन्।
जस्तो मलाई तपाईँले अब अहिले त अब धेरै ती कुराहरू बाहिर पनि आए, ती रहस्यमा चाहिँ छैनन्। जस्तो मैले जानकारीमा राखेको अथवा मलाई थाहा भएको कुरा के हो भने अब त्यो त अहिले राजदरबारका पूर्व सैनिक सचिव विवेक शाहले पनि पछिल्लो पुस्तकमा लेख्नु भएको छ, माओवादीहरू 47को संविधानको फ्रेमभित्रै आए, उनीहरू राजतन्त्रभित्रै आएका हुन्। उनीहरूलाई संसद पुनर्स्थापनापछि 84 सिट तपाईँको चाहिँ त्यो संसदमा ल्याइयो र माओवादीलाई भित्राइयो, माओवादी राजतन्त्रको फ्रेमभित्रै आए। त्यसपछि तपाईँको राजतन्त्रसँग तपाईँको के भन्दा दरबारसँग विभिन्न देशी विदेशी शक्ति केन्द्रले बार्गेनिङ सुरु गर्यो र सेनाले बेबी किङको प्रस्ताव अगाडि सार्यो भने माओवादी नेता डाक्टर बाबुराम भट्टराईले सांस्कृतिक राजाको प्रस्ताव अगाडि सार्यो र राजाले के भन्दा आफूसँग भएको कमिटमेन्ट अनुसार आफू दायाँ बायाँ नगर्ने, उहाँले दलसँग आफ्नो जे कमिटमेन्ट भएको थियो उहाँले त्यो खोज्नुभयो र उहाँले त्यो बेबी किङसँग र सांस्कृतिक राजासँग उहाँले चाहिँ सम्झौता गर्नु भएन। त्यसरी तपाईँको प्रस्तावित गणतन्त्र, यसलाई मैले गणतन्त्र नै भन्दिनँ, किन भन्दा यो प्रस्तावित गणतन्त्रको तहसम्म मुलुक चाहिँ आइपुग्यो होइन। र यो अवस्थामा राजेन्द्र लिङ्गदेनले तपाईँको के भन्दाखेरि संसदमा ती सबै कुराहरूलाई चटक्कै छोडेर उहाँले जो यो शान्ति प्रक्रिया अथवा माओवादी द्वन्द्वलाई समाधान गर्ने प्रक्रिया अनुसार दलहरूले राजासँग तोडेको सम्झौतालाई पनि मान्यता दिने किसिमले उहाँले चाहिँ जो अहिले नोबेल पुरस्कारको कुरा उठाउनु भयो, यो कति जायज छ कति अनजायज छ?
राजेन्द्र लिङ्गदेन या राज संस्था पक्षधरहरूले अहिलेसम्म उहाँहरूले बुझ्न नसकेको कुरो के हो भनेदेखि राज संस्था मुलुकमा कसरी हट्न पुग्यो र राज संस्था पुनर्स्थापनाका आधारहरू चाहिँ के के हुन्, के हुन सक्छन् भन्ने कुराहरूमा उहाँहरूले खोजी गर्नु भएको छैन। र उहाँहरूको दस्तावेजमा के कुरो उल्लेख भएको पाइन्छ भनेदेखि यो द्वन्द्वको विषयमा उहाँहरूले मुलुकमा तीन शक्ति भनेर उहाँहरूले पनि नोट गरेको देखिन्छ। एउटा माओवादीलाई द्वन्द्वरत एउटा पक्ष, अर्को संसदवादी दलहरू पार्लियामेन्टका दलहरू र अर्को राजालाई पनि द्वन्द्वको एउटा शक्तिको रूपमा चाहिँ उहाँहरूले अहिलेसम्म परिभाषित
होइन, राजाले त द्वन्द्व गर्नुभएको छैन नि। जस्तो राजाले द्वन्द्व किन गर्नुभएको छैन भने 18 असोज पनि दलहरूले बुझाएर चाहिँ तपाईँको चाहिँ के भन्दा राजाले लिनुभएको हो होइन। त्यसपछि उहाँले चुनाव गराउने शर्तमा चाहिँ दललाई सुम्पनु भयो। शेरबहादुरजीले चुनाव गराउन नसकेपछि उहाँले चाहिँ के भन्दा चुनावको मिति सार्न भनिसकेपछि त्यो बाध्यात्मक अवस्थामा राजाले लिएको। राजाले त कहाँ द्वन्द्व गर्नुभएको छ? राजाले त के भन्दा अब दलहरूले तपाईँको जेठ 14 गते पनि त उहाँले सहजै रूपमा नारायण रेड्डी छोडिदिनु भएन। राजा त द्वन्द्वको पक्ष नै होइन नि। यो त राप्रपाले राजालाई पनि विवादमा ल्याउनु खोजेको कुरा भएन र।
द्वन्द्वको एउटा शक्ति भनेपछि राजाले पनि द्वन्द्व गरेको भन्ने उहाँहरूको दस्तावेजले देखाउँछ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी र राज संस्था पक्षधर भनेर लेख्ने मान्छे केही लेखकहरूले पनि द्वन्द्वको पक्ष एउटा द्वन्द्वको पक्ष राज संस्थालाई बाहिर राखियो भनेर उल्लेख गरेको देखिन्छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीको
वास्तवमा राज संस्था मुलुकको भनेको द्वन्द्व गरेको शक्ति नै होइन र द्वन्द्व गर्ने शक्ति नै होइन।
होइन, त्यो राज संस्था भनेको त होइन, राज संस्था भनेको नेपाल एकीकरणको एउटा लिगेसी हो र त्यो एउटा अभिभावकत्व हो क्या।
राज संस्था भनेको के हो भने
त्यो त द्वन्द्व गरेर आएको आन्तरिक पार्टीहरूसँग राजतन्त्रले द्वन्द्व त काहीँ पनि गरेको छैन नि।
काहीँ गरेको पनि छैन। जस्तै माओवादी द्वन्द्वको बारेमा पनि माओवादी द्वन्द्व के का लागि कसरी भयो र के उपलब्धि भयो भन्ने कुरो त छुट्टै विषय हो।
त्यो
त्यो राजाका नाममा भने राजाको विरुद्धमा उनीहरू केन्द्रित भयो होलान्, तर राजाले माओवादीसँग भने राजाहरूले द्वन्द्व गरेको होइन, द्वन्द्व गरेको होइन।
होइन, यस्तो छ, तपाईँले राजाको विरुद्ध उनीहरू केन्द्रित थिए थिएनन् त्यो एउटा पाटो हो। तपाईँको चाहिँ माओवादी भनेको त तपाईँको चाहिँ के भन्दा राजतन्त्रको 47 सालको संविधानको फ्रेमभित्रै संसदभित्र आइसकेका छन्।
47 सालको संविधान त माओवादी समेतले बनाएको हो र हामीले यहाँ के कुरो हेर्नुपर्दछ भनेदेखि
47 सालको संविधानमा त निर्मल लामा सहभागी नै हुनुहुन्छ नि, तत्कालीन एकता केन्द्रको तर्फबाट
होइन मसौदा कमिटीमा भने निर्मल लामा नै हुनुहुन्छ, जनमोर्चा अब त्यहाँ छ।
निर्मल लामा हुनुहुन्छ नि, किन एकता केन्द्रको महामन्त्री पुष्पकमल दाहाल छन्, निर्मल लामा एकता केन्द्रको तर्फबाट मसौदा कमिटीमा सहभागी नै हुनुहुन्छ।
अब म यहाँ राज संस्था जस्तै भनौँ, यहाँ असोज 18 माघ 19 का घटनालाई लिएर राजाले चाहिँ राजनीतिक दलहरूसँग संसदवादी दलहरूसँग चाहिँ द्वन्द्व चाहिँ निम्ताए भने जस्तो एउटा भाष्य त्यो अहिलेसम्म त्यो मान्यता अहिलेसम्म उ गरिरहेको छ।
त्यो भाष्य निर्माण गरिएको छ, त्यो यहाँका पत्रकार बुद्धिजीवी, फन्डिङ बुद्धिजीवीहरूले त्यो भाष्य निर्माण गरेका छन्।
तर असोज 18 र माघ 19 के कारणले गर्दा भयो अब भन्ने कुरामा अहिलेसम्म नेपालका बुद्धिजीवीहरू र राजनीतिक क्षेत्रले अहिलेसम्म भनौँ यो कुरालाई क्लियर कट ढङ्गले बुझ्न सकिरहेको छैन, बुझेको देखिँदैन। उनीहरूले एकहोरो राजालाई दोष दिएको देखिन्छ। वास्तवमा त्यो भएको के थियो भनेदेखि
यसबारेमा बताइदिनुहोस् न त तपाईँको आफ्नो अध्ययनले देखेको कुरा।
जब तत्कालीन प्रधानमन्त्री शेरबहादुरको सिफारिसमा राजाले प्रतिनिधि सभा विघटन गरेर 6 महिनाका भित्र चाहिँ निर्वाचन गर्ने, मध्यावधि निर्वाचन गर्ने गरी प्रतिनिधि सभा विघटन गरिबक्सेको थियो राजाले। त्यस पछाडि के भयो भनेदेखि त्यो निर्वाचन मध्यावधि निर्वाचन गराउन नसकिने अवस्था सिर्जना भयो भनेर प्रधानमन्त्रीले 6 महिनाभित्र चुनाव गराउन नसकिने भयो भनेर एक वर्ष पछाडि, एक वर्षभन्दा पनि बढी पछाडि चाहिँ धारा 127 का नाममा चुनाव चाहिँ सार्न खोज्नुभयो। त्यो सार्न राजाले स्वीकार गरिबक्सेन र राजाले स्वयं प्रधानमन्त्रीलाई अपदस्थ गरेर असोज 18 गते को घटना भएको हो, राजनैतिक घटना भएको हो। र अब यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि यदि मध्यावधि निर्वाचन हुन सक्दैन भनेदेखि संवैधानिक नेचुरल कोर्स के थियो भन्ने कुराहरू महत्त्वपूर्ण हुन्छ। र यसका लागि चाहिँ 6 महिनाभित्र निर्वाचन गर्ने गरी प्रतिनिधि सभा चाहिँ विघटन हुन्छ भनेदेखि यदि निर्वाचन हुन सक्दैन भनेदेखि त्यो संसद विघटन हुँदैन। त्यो एज it is के हुन्छ, त्यो विघटित प्रतिनिधि सभा स्वतः जीवित हुन्छ र त्यो पावर चाहिँ यो जसरी संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीको विशेषाधिकार हो भन्ने कुरा संविधानको तत्कालीन संविधान 47 को धारा 53(4) मा थियो र त्यसै व्यवस्थाभित्र प्रधानमन्त्रीलाई त्यो विशेषाधिकार प्रयोग गरेर आफूले गरेको विघटनलाई चाहिँ खारेज गर्न सक्ने, प्रकाश त त्यसलाई चाहिँ खारेज गर्न सक्ने अख्तियारी स्वतः इम्प्लाइड पावर हो। प्रधानमन्त्रीले 6 महिनाभित्र यदि मध्यावधि निर्वाचन गराउन सक्नु भएन भनेदेखि, किनभने 47 सालको संविधानले पनि संसदको निरन्तरताको कुरामा 6 महिनाभन्दा बढी ग्याप भनेर राखेको छैन। 6 महिनाभित्र चाहिँ चुनाव भएर प्रतिनिधि सभा आउनै पर्ने हुन्छ र त्यस पछाडिको समय भनेको कसैले प्रतिनिधि सभा र संसदभन्दा बाहिर चाहिँ शासन व्यवस्था लान खोज्छ भने अब राजाले चाहिँ त्यसलाई रोक्नेसम्मको कार्य भएको हो असोज 18 गते। र असोज 18 गते राजाको घोषणाबाट चाहिँ प्रतिनिधि प्रधान समयमा निर्वाचन गराउन असक्षम प्रधानमन्त्री भन्दै प्रधानमन्त्रीलाई बर्खास्त गर्दै तोकिएको 59 कार्तिक 27 गतेको चुनाव चाहिँ स्थगित गरिबक्सेको, त्यो राजाले स्थगित
त्यो राजाले प्रक्रिया अनुसार, संवैधानिक प्रक्रिया अनुसार स्थगित गर्नुभयो।
त्यो संवैधानिक स्वाभाविक, यो कुनै राजाको महत्वाकांक्षा, इच्छा, आकांक्षा, राजाको इच्छाको विषय होइन। त्यो कुनै समय
नेपालको संविधान 2047 को त त्यति बेलाको नेपाल अधिराज्यको संविधान 2047 को प्रक्रिया अनुसार उहाँले गर्नुभयो।
प्रक्रिया अनुसार त किनभने निर्वाचन गराउनु पर्ने निर्वाचन गराएन, गराउन नसके समय पनि
तर यहाँ त दलहरूले त्यसलाई प्रतिगमन भनिरहेछन् कि
प्रतिगमन। अब त्यो
होइन, दलहरूको त आफ्नो कुरा भयो, यहाँका बुद्धिजीवी पत्रकार अब उनीहरूले पनि यस्तो भाष्य निर्माण गरिरहेका छन्।
यो त जनतामा नगइकन, जनताको वैधानिक आफूले प्रमाणित नगरिकन शासन सत्ता खोज्नु चाहिँ प्रतिगमनकै अधोगमन हो। प्रतिगमन भनेको बरु अलिक सभ्य कुरा होला, यो त अधोगमन हो। दलहरूले चाहिँ कि प्रतिनिधि सभा पनि अब सक्रिय नबनाउने, अब चुनाव पनि गराउन नसक्ने, अब राजाले चाहिँ अब असोज 18 गते प्रधानमन्त्री अब त्यहाँ अब जननिर्वाचित प्रधानमन्त्रीलाई चाहिँ अपदस्थ गरे, प्रतिगमन निम्ताए भन्ने कुरामा चाहिँ कुनै कुनै तर्कसङ्गत कुरा पनि होइन, संवैधानिक कुरा पनि होइन। र राजा यदि असोज 18 गते अघि नै मैले भने राजाले तोकिएको चुनाव स्थगित गरेपछि त्यो विघटनको अस्तित्व चाहिँ राजाको शाही घोषणाबाटै समाप्त भयो। भनेपछि असोज 18 गतेले नै संसद पुनः त्यो जीवित बनाएको छ। त्यस पछाडि मन्त्री परिषद गठन गर्नका लागि त तत्कालीन संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलहरूले धारा 36(1) 42 प्रधानमन्त्री दाबी गरेर संसदलाई क्रियाशील गर्नुपर्छ। अब यदि त्यसो गरेको थियो भने मुलुकमा संसद पनि क्रियाशील हुन्थ्यो। अब यो नेचुरल कोर्समा मुलुक गएन, नगएपछि चाहिँ अननेचुरल कोर्सतिर मुलुक अगाडि बढ्यो। असोज 18 माघ 19 गते भनेका
जस्तो तपाईँले यो अहिले जुन तपाईँले यो व्याख्या गर्नुभयो, 18 असोजको व्याख्या गर्नुभयो होइन, तपाईँको त्यो के भन्दा प्रतिगमन होइन, अझ त्यो प्रतिगमन भन्दा पनि अझ खराब चाहिँ तपाईँले चाहिँ अधोगमन भन्ने शब्द लिनुभयो।
अधोगमन
त्यो अधोगमन के भन्दा राजाले प्रतिगमन होइन, दलहरूले त्यो अधोगमनको मार्ग लिएका हुन् भन्नुभयो होइन।
होइन, उनीहरू त अन्धा भए, बाटो उनीहरूले बाटो नदेख्ने अन्धाहरू नै भए
होइन, त्यो तपाईँले भन्नुभयो माघ 19 को कदमलाई कसरी हेर्ने? राजा मन्त्री परिषदको अध्यक्ष हुनुभयो उहाँले,
होइन। त्यस पछाडि हामी राजाले एक त हामीले
यो सबभन्दा विवादित त्यो माघ 19 को राजा मन्त्री परिषद अध्यक्ष भएको कुरालाई पनि उनीहरूले एकदम ठुलो तपाईँको भन्दा राजा आफै प्रधानमन्त्री बन्नुभयो, राजाले आफै सत्ता लिनुभयो, राजा यसरी निरङ्कुश बने भनेर यो विशेष गरेर यहाँका बुद्धिजीवी पत्रकार लेखकहरूले यो भाष्य निर्माण गरेका छन् कि यसलाई कसरी हेर्नु भएको छ?
अब प्राइमरी कज भनेको संसदलाई निरन्तरता दिन नसक्नु हो। त्यस पछाडिको घटनाक्रम असोज 18 गते भयो। असोज 18 गते राजाले प्रतिगमन निम्ताए, जननिर्वाचित प्रधानमन्त्रीलाई अपदस्थ गरे भन्ने आरोप लाग्यो र कार्यकारी अधिकार त्यस पछाडि लोकेन्द्रबहादुर चन्दको प्रधानमन्त्रीमा सरकार बन्यो,
लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा सरकार गठन भयो, त्यसपछि सूर्यबहादुरजीको नेतृत्वमा भयो।
सरकार बन्यो। अनि लोकेन्द्रबहादुर चन्दको सरकारलाई के भनियो भने यो सरकारसँग त अब कार्यकारी अधिकारै छैन भनियो। किन राजाको घोषणामा असोज 18 गतेको घोषणामा के भनिएको थियो भने अर्को व्यवस्था नभएसम्मको लागि नेपाल अधिराज्यको कार्यकारी अधिकार हामीमा रहनेछ भने अर्को व्यवस्था नभएसम्मका लागि थियो। त्यतिखेर मन्त्री परिषद भएन, भ्याकुम थियो, त्यो कुरो स्वाभाविक रूपमा राजामा त्यो कार्यकारी अधिकार रहने नि भयो। अब मन्त्री परिषद गठन भएपछि स्वतः त्यो मन्त्री परिषदमा रहने कुरामा पनि राजनीतिक विवाद के छेडियो भनेदेखि अब यो लोकेन्द्रबहादुर चन्दको सरकारमा अब यो कार्यकारी अधिकारै छैन भन्ने
यो राजाले गठन गरेको, यसमा चाहिँ कुनै चाहिँ पावर छैन भन्ने चाहिँ त्यो दलहरूले त्यो लिएर गयो
दलहरूले बाहिर त्यो भयो। अनि त्यसपछि लोकेन्द्रबहादुर चन्दको सरकारले राजीनामा दिए, त्यसपछि सूर्यबहादुर थापाको अध्यक्षतामा मन्त्री परिषद गठन भयो र त्यो मन्त्री परिषद गठन हुँदाहुँदी अब उनको नियुक्तिमा राजदरबारबाट प्रकाशित विज्ञप्तिमा नेपाल अधिराज्यको कार्यकारी अधिकार धारा 35(2) बमोजिम श्री 5 र मन्त्री परिषदमा रहने जुन व्यवस्था थियो, यो त संविधान बमोजिम स्पष्ट रूपमा त्यो भन्नु पर्यो, त्यो भन्न आवश्यकै थिएन।
छ भनेर त्यो स्पष्ट छ।
किन यसको अर्थ के हो भनेदेखि राजाले जे जति बाहिर उठेका कुराहरूलाई पनि सम्बोधन गर्दै सकेसम्म राजा र राजनीतिक दलबिचमा यो द्वन्द्व नआओस्, यो विवाद नबढोस् भन्ने कुरा नै राजाले त्यो कुरा पनि करेक्सन गरेको, त्यो करेक्सन गर्दै गएको, त्यो कुरो सम्बोधन गरेको देखिन्छ, सम्बोधन गरेको देखिन्छ, करेक्सन भन्दा पनि सम्बोधन गरेको देखिन्छ। त्यस पछाडि सूर्यबहादुर थापाको सरकार गयो, त्यस पछाडि राजाले पुनः शेरबहादुर देउवाको अध्यक्षतामा पुनः मन्त्री परिषद गठन गरेको,
शेरबहादुरजीले त्यति बेला गोर्खाली राजाबाट न्याय पाए भन्दै हिँड्नुभयो,
राजाले न्याय पाएको भन्ने कुराहरू गरे र उनले चाहिँ के बुझे भनेदेखि मलाई हटाउनु गल्ती थियो, अब यो चाहिँ राजाले नै करेक्सन गरे, अब मैले न्याय पाएँ, अब मेरो सत्ता अकण्टक रहने कुरामा उनी अब ढुक्क भएर अब त्यही सन्देश उनले दिन थाले। तर राजाको उनको नियुक्ति के भने राजाको विश्वास र एक वर्षभित्र
निर्वाचन गराउने शर्तमा
सबै पक्ष समेटेर निर्वाचन गराउनु पर्ने म्यान्डेट चाहिँ राजाले दिएको थियो, त्यो दिएको थियो। अब त्यो निर्वाचन गराउनु पर्ने दायित्वमा अग्रसर त्यो सरकार हुन सकेन। एक वर्षको समय पनि बित्न लाग्यो। बित्न लागेपछि अब त्यो सरकार चुनाव गराउन नसकेपछि त्यो सरकार पनि राजाले अब विघटन गरेर अब मन्त्री परिषद आफ्नै अध्यक्षतामा गठन गर्ने गरी माघ 19 गतेको घोषणा भएको।
हो।
अब यहाँ
दलहरूले सबभन्दा बढी आक्षेप लगाउने माघ 19 को तपाईँको चाहिँ कदममा, अब यहाँनिर तपाईँको धारणा के छ?
अब यस्तो हुन्छ अर्जुनजी, अब क्रमशः माघ 19 राजा मन्त्री परिषदको अध्यक्ष बन्दा हुँदी वैधानिक रूपमा कसको चाहिँ अधिकार चाहिँ माथि हस्तक्षेप भयो त? संविधान बमोजिम म चाहिँ प्रधानमन्त्री हुन हामी योग्य हौँ भन्ने कुराहरू त पहिले आउनु पऱ्यो नि त, देखिनु पऱ्यो नि त। अब यहाँ कस्तो हुन्छ भने अब राजाले मन्त्री परिषदको अध्यक्ष हुन मिल्छ, यस्तो भ्याकुम स्थिति र संवैधानिक गतिरोधको स्थितिमा मिल्छ। तर जस्तै भनौँ कुनै अफिसमा हाकिम हुन्छ, अब हाकिम अरू सहायक कर्मचारी हुन्छन् होइन, सहयोगी कर्मचारी हुन्छन्। यदि अरू कर्मचारी आएनन् भनेदेखि अब त हाकिमले नि त्यो सहायकको काम गर्दा पनि हुन्छ, अब सहयोगीको काम गर्दा पनि हुन्छ। अब राजाले तल्लो स्टेपमा भनेर ओर्लेर काम गर्न मिल्छ, राजाले प्रधानमन्त्री भएर मन्त्री परिषदको अध्यक्ष भएर काम गर्न मिल्छ, तर मन्त्री परिषदको अध्यक्षले तल्लो ओहदाको व्यक्तिले माथिल्लो ओहदामा रिक्त त भयो भनेर त्यो ओहदामा चाहिँ दाबी गर्न मिल्दैन। त्यसरी मन्त्री परिषदको अध्यक्ष राजा हुनु, अब त्यो अवस्था किन आइपऱ्यो, अवस्था आइपऱ्यो भन्ने कुराहरूमा अब हामीले नि अघि अब यो छलफलमा यो कुराहरू उठाइसकेका छौँ। किनभने 47 सालको संविधानमा नै संसदको निरन्तरताको व्यवस्था हुँदाहुँदै नेचुरल कोर्समा नगएको कारणले यी उपक्रमहरू अगाडि बढेको स्थितिमा राजाले अब 3 वर्षभित्र चुनाव गर्ने गरी, किनभने राजाले फेरि माघ 19 गतेको कदम पछाडि या असोज 18 गते पछाडि संविधानभन्दा माथि अब हाम्रो आदेश हो, हामी चाहिँ अब सबै टोटल चाहिँ राज्यको अब अधिकार हामी माथि निहित छ अब भनेर कुनै पनि आदेशहरू कुनै पनि त्यस्तो पनि जारी गरेको देखिँदैन। अब एउटा कुरो के भने राजाको सरकारले पनि संसद नहुँदाहुँदै कार्यकारीले अब चलाउन सक्ने अर्डिनेन्स अध्यादेश जारी गर्ने अधिकार नै प्रयोग गरेको देखिन्छ। किनभने सार्वभौम अधिकारको सबभन्दा अल्टिमेट भनेर पावर भनेको पर्मानेन्ट ल बनाउने पावर हो। त्यो पावर भन्नाले राजाको सरकारले इन्जोय गरेको देखिँदैन भनेर त्यो पनि एउटा के भने काम चलाउ हो, काम चलाउ सरकार, राजाको पनि त्यो काम चलाउ सरकार हो। जहाँसम्म त्यो निरङ्कुश भन्ने ऊ भन्ने भाष्य चाहिँ यो जनता भड्काउने उनीहरूको बुझाइको कमजोरीको कुरो हो। यदि राजाले अब संसद असौज 18 गते अब भन्दा अगाडिको स्थितिमा अब हामी संसदै के मध्यावधि निर्वाचन हुन सकेन मुलुकमा, हामी संसदै क्रियाशील गर्छौँ भनेर प्रधानमन्त्री लगायत संसदमा प्रतिनिधित्व गर्ने दलहरू राजा कहाँ गएर संसद क्रियाशील गराउनु पर्ने। असौज 18 गतेपछि अब त्यो प्रधानमन्त्रीले गरेनन्, त्यो बेला असौज 18 गतेको घटना भयो, प्रधानमन्त्री अपदस्थ भए। त्यस पछाडि मन्त्री परिषद गठन चाहिँ हामी प्रतिनिधि सभाबाटै गर्छौँ भनेर दलहरू जानुपर्ने, त्यो कुराहरू भएन। अघि नै मैले भने नेचुरल कोर्समा मुलुक नगएपछि यी क्रमहरू अगाडि बढ्दै गए, बढ्दै गएपछि अब यी असौज 18 माघ 19 का घटनाहरू भए र त्यसले अब प्रशासनिक रूपमा के भने राजाको कदमले अलिक एउटा दृढतापूर्वक अडानहरू व्यक्त गर्छ। अबले असौज 18 र माघ 19 को घोषणाले के कुरो भन्यो भनेदेखि प्रष्ट रूपमा जनतालाई तपाईँहरूले जनताले चुनेका प्रतिनिधिहरूले संविधान बमोजिम शासन व्यवस्था सञ्चालन गर्न सकेनन् र यो अवस्था आइपऱ्यो। त्यसको भन्नाले एक सेन्टेन्समा भन्दा हुँदी अब त्यो माघ 19 को त्यो कुरो देखिन्छ, राजाको त्यो अभिव्यक्ति त्यो देखिन्छ। तर अब त्यस पछाडि त्यो पनि अब सफल हुन सकेन। अब त्यसका विभिन्न कारणहरू छन् र स्वयं त्यसभित्र पनि केही समस्याहरू कमजोरीहरू रहेका छन्। तर मूल कुरो के हो भनेदेखि 47 सालको संविधानले संसदलाई निरन्तरता दिइरहेको नेचुरल कोर्स अनुसार मुलुक हिँड्न नसक्नका कारणहरूले गर्दा हुँदै यी घटना परिघटनाहरू मुलुकमा चाहिँ आएका हुन्।
जस्तो तपाईँको यो राजाको माघ 19को कदमपछि तत्कालीन सात दल र विद्रोही माओवादी बीच दिल्लीमा जो 12 बुँदे सम्झौता भयो, त्यसमा पनि त्यो 12 बुँदे सम्झौतामा पनि कहीँ राजतन्त्र विस्थापनको कुरा छैन होइन। अब अन्तरिम जस्तो माओवादीले गोलमेज सम्मेलन, अन्तरिम सरकार र संविधान सभाको नारा दोस्रो राष्ट्रिय सम्मेलनबाट उनीहरू अगाडि ल्याएका थिए, जस्तो उनीहरूको त्यो एजेन्डा त अब काहीँ न काहीँ थियो होइन। तर यो राजतन्त्र तपाईँको विस्थापनको एजेन्डा चाहिँ कहीँ पनि थिएन, किनभने त्यो 12 बुँदे सम्झौतामा पनि छैन र राजतन्त्रको फ्रेमवर्कभित्रै माओवादीहरू अन्तरिम संविधानमा आइसकेका छन्। र यो विषयवस्तुहरूलाई नपर्गेलिकन अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले यो जुन रूपमा यो संसदभित्र आफ्नो उपस्थिति जनाएको छ, एकातर्फ आफूलाई संवैधानिक राजतन्त्रवादी पनि भन्छ, हिन्दूवादी पनि भन्छ। अब हिन्दूको नाममा मत माग्छ, पास्टरलाई सभासद बनाउँछ, आफूलाई फेरि संवैधानिक राजतन्त्रवादी भन्छ, तपाईँको राष्ट्रपतिबाट पनि शपथ खाएको छ, यो धर्मनिरपेक्ष संविधानको पनि शपथ खाएको छ, र अब अहिले त गर्दा गर्दा राजालाई नोबल पुरस्कार दिनुपर्छ भन्नेसम्म आइपुग्यो होइन। यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ सिलसिलेबार?
अर्जुनजी, राष्ट्रिय प्रजातन्त्र पार्टी अब पञ्चायत 30 वर्षको पञ्चायत चलाएका व्यक्तिहरू, त्यहाँबाट 46 साल पछाडि पनि पटक पटक प्रधानमन्त्री सरकारको नेतृत्व गरेका व्यक्तिहरू, यो
भइसक्यो नि। अब एमालेको सहयोगमा लोकेन्द्र बहादुरजी र काङ्ग्रेसको सहयोगमा सूर्यबहादुरजी प्रधानमन्त्री नै बन्नुभयो 46 सालपछि
त्यो 46 वर्ष पछाडि 62 63 को अब त्यसपछि राजाको सक्रिय हुनु परेको स्थितिमा पनि राप्रपाकै मान्छेहरू सबै अब मन्त्री प्रधानमन्त्री माघ 19 पछाडि मन्त्रीहरू भन्नाले अब उनीहरू
पनि। उनीहरू नै भयो, उनीहरू नै भए सत्तामा भए उही लोकेन्द्र बहादुर, उही सूर्यबहादुर, उही प्रकाश चन्द्र, उही कमल थापा, उनीहरू नै दोहोरी दोहोरी भए
अब राजालाई सहयोग गर्ने नाममा अब उनीहरूले नि सत्ता भोग गरे। अब 63देखि 72सम्मको स्थितिमा सरकारमा उहाँहरूको अनुपस्थित देखिन्छ। त्यस पछाडि अब खड्ग ओलीको नेतृत्वमा पनि अब गएकै हो, अब प्रचण्डको नेतृत्वमा पनि उहाँहरू जानुभएकै हो।
जानुभयो। कमल थापाजी जानुभयो, जानुभयो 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 जानुभयो।
त्यसपछि राजेन्द्र लिङ्गदेन पनि प्रचण्डको नेतृत्वमा जानुभएको हो। जो आजसम्म अनवरत रूपमा सत्ताको उपयोग गर्ने पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। र यो पार्टीले राज संस्थाको लाई साँच्चीकै हृदयदेखि नै हृदयङ्गम गरेर राज संस्थालाई माया गरेको छ कि छैन भन्ने कुराहरू अब हेर्दा हुँदै के देखिन्छ भने राज संस्थाको विषयमा उहाँहरूले राज संस्थालाई उपयोग गरेको र वास्तवमा राज संस्था अप्ठ्यारो पर्दा हुँदै हाम्रो के भूमिका हुन्छ भन्ने कुराहरू चाहिँ के भूमिका हुनसक्छ। जस्तै राजेन्द्र लिङ्गदेनले पनि संसदमा बोल्दा हुँदै ती कुराहरू नबोलेर राज संस्था पुनर्स्थापना गर्ने आधारहरू, राज संस्था जीवन्त हुन सक्ने आधारहरू के के हुन् भन्ने कुराहरू उनले खोजेर बोल्न सक्थे।
होइन, त्यो विषयमा त उनीहरू बोल्दै राष्ट्रिय, मैले जस्तो राष्ट्रिय मुद्दाहरूमा उनीहरू कहीँ पनि बोल्दैन।
त्यो अब अहिले व्यक्तिगत रूपमा चाहिँ राजालाई उचालेर नोबल पुरस्कार व्यक्तिगत रूपमा चाहिँ राजा खुसी बनाए जस्तो, वास्तवमा भन्यो भने राज संस्थाको चाहिँ भन्नाले अवसान भएको विषयलाई चाहिँ अब त्यो एक्सेप्ट गरेको त्यो कुरो चाहिँ टुङ्गो लागेको भने उनको अभिव्यक्तिबाट त्यो कुरो झल्कन्छ।
होइन, तपाईँले यो नोबेल पुरस्कारको कुरा मात्रै छैन, म तपाईँलाई एउटा विषयमा जान चाहन्छु। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल होस् या राष्ट्रिय अहिलेको राप्रपा राजेन्द्र लिङ्गदेनले नेतृत्व गरेको, उहाँहरूको दस्तावेजभित्र एउटा के छ भने राजा र हिन्दू राष्ट्रको जन्मसङ्ग्रह भन्ने छ। यो सुन्नुहोस् है, म तपाईँलाई यो इतिहासतर्फ कहाँ जान चाहन्छु भन्दा यो एजेन्डा 47 सालमा विश्वनाथ उपाध्यायले घुसाउनु खोज्नुभएको थियो होइन। तपाईँको सिक्किम इन्दिरा गान्धी र रले सिक्किम भारतमा विलय गराउँदाखेरि 32 जना सांसदमा 31 जना सांसद सिक्किम विलयको पक्षमा उभिएर सिक्किम विधानसभाले सिक्किम विलयको, तर त्यसले वैधानिकता पाउँदैन थियो।
सिक्किमको पक्षमा
वैधानिकता नपाउने भइसकेपछि 1974 अप्रेल 14मा जनमत सङ्ग्रह गरेर विधिवत तपाईँको झन् सिक्किम विलय भएर सिक्किमको राष्ट्रिय स्वतन्त्रताको मुद्दा पनि हरण भयो होइन।
सिक्किम
र यो मुद्दा तपाईँको यो जन्मसङ्ग्रहको मुद्दा 47 सालमा विश्वनाथले घुसाउनु खोज्दाखेरि यो रायमाझीले रोक्नु भएको थियो र त्यसलाई सहयोग चाहिँ किसुनजीले गर्नुभएको थियो।
केशरचन्द्र रायमाझीले
त्यो जन्मसङ्ग्रहको मुद्दा संविधान सभामा पहिला तत्कालीन प्रधान सेनापति रुकमाङ्गत कटुवालले पेश गर्नुभयो। पछि त्यो मुद्दालाई राप्रपा नेपाल र अहिलेका राजेन्द्र लिङ्गदेन, रविन्द्र मिश्रहरूले पनि त्यही मुद्दा बोकिराख्नु भएको छ कि जस्तो जन्मसङ्ग्रहको एजेन्डा तपाईँले भनेको कुरा कहाँनिर पुष्टि हुन्छ भने राजा फालेको कुरा वैधानिक नै भएको छैन। त्यसो भएको हुनाले राप्रपाले अहिले खेलिरहेको भूमिका त के भन्दा राजतन्त्र वैधानिक रूपमा विस्थापित नभइसकेको राजतन्त्रलाई उनीहरूले चाहिँ वैधानिकता दिन चाहिँ खोजिरहेको कुरा तपाईँको यो अहिलेको नोबेल पुरस्कार र जन्मसङ्ग्रह यो दुइटै एजेन्डाबाट पुष्टि हुन्छ।
यो त्यो त जनमत सङ्ग्रह, जस्तै उहाँहरूले कसैले जनमत सङ्ग्रहको कुरा राज संस्थाको बारेमा कसैले उठाउँछ भने अब यो कुरा चाहिँ उसले खोज्दैन, किनभने राजाले असोज 18 माघ 19 को घटना चाहिँ भन्दा त्यो जिम्मेवारी चाहिँ किन चाहिँ वहन गर्नु पर्यो भने संवैधानिक आधारहरू उसले अब खोज्दैन।
जन्मसङ्ग्रहलाई कसरी हेर्नु भएको छ?
त्यो कुरा हेर्नुहोस्, मैले यो 65 साल जेठ 15 गते गणतन्त्र कार्यान्वयन संविधान सभाले कार्यान्वयन गर्ने कुरा थियो, त्यो कुरो निश्चितै थियो। त्यसको 4-5 दिन अगाडि मैले कमल थापालाई भेट्ने अवसर मैले पाएको थिएँ, मौका
त्यति बेला तपाईँले त क्रिटिकल समय भेट्नु भएको।
के अब त्यतिखेर त्यो
तपाईँसँग कमल थापासँग भेट हुँदाखेरि के कुरा भयो?
कमल थापासँग भेट हुँदा त्यतिखेर सभासद बनेकी अब कुन्ती शाही छन्, बबिना मोक्तान छन्, चन्द्रबहादुर गुरुङ अहिले चारजना र हाम्रा विनोद कार्की लगायत राजीव बास्तोला, हामी कानुन व्यवसायहरू अब 5-7 जना छौँ।
चारजना उहाँका प्रतिनिधि
र धुम्बाराही पार्टी अफिसमा अब कुन्ती शाहीले बोलाउनु भयो, हामी गयौँ। गएपछि कमल थापाले अब पहिले त उहाँले ठिक कुरो के गर्नुभयो भने अब यो मुलुकमा अब एउटा प्रोग्रेसिभ एजेन्डा कम्युनिस्टले बोक्यो, डेमोक्रेटिक एजेन्डा अब काङ्ग्रेसले बोकेको छ, हाम्रो स्पेस भनेको अब कन्जर्भेटिभ राज संस्था यति भने त्यो कारणले गर्दा उसले व्यवहारिक कुराहरू पहिले गरे, हामीले त्यो ठिकै भनौँ। त्यस पछाडि अब कमल थापालाई अब मैले के कुरो त्यहाँ राखियो भनेदेखि अध्यक्षज्यू यो अहिले 601 संविधान सभा छ, 601मा तपाईँहरूको 4जना सदस्यहरू हुनुहुन्छ। यो 4जना सदस्यहरू यो कम होइन है, राज संस्था राख्ने नराख्ने भन्ने कुरा चाहिँ अब त्यो 601 त एक अरूको होइन, तब विचारको कुरो तपाईँहरूको हातमा छ, तपाईँहरूको हातमा छ।
तपाईँले सङ्ख्याको कुरा गर्नुभयो भने विचारको कुरा गर्नुभयो?
कसरी छ भनेदेखि यो मुलुकमा असोज 18 र माघ 19 राजाले गलत र प्रजातन्त्र विरोधी कदम चाले, राजाले संविधान मिचे, राजा संविधानभित्र बसेनन्, त्यो कारणले गर्दा आउँदै हामी राजालाई फाँक्यौँ, हामी फ्याँक्छौँ भनेर दलहरू आइरहेका छन्। उनीहरूको त्यो आधार भनेको राजा फाल्नुपर्ने, राज संस्था फाल्नुपर्ने उनीहरूको आधार त्यो देखाइरहेका छन्। र वास्तवमा असोज 18 माघ 19 को घटना यो हो, संवैधानिक रूपमा यो विषय हो। अब यो विषयमा राजाले अब जस्तै बीपी कोइरालाले पनि भनेका छन् कि अब कसैले मैले चुनाव जितेँ प्रतिनिधि सभामा संसदमा मैले सत्ता छोडिनँ भनेदेखि त्यो बेला चाहिँ राजाले चाहिँ काम गर्न सक्छन्, राजाले चाहिँ राष्ट्र भरपर्दो राष्ट्राध्यक्ष भएपछि राजाले काम गर्न सक्छन् भने चाहिँ त्यस्तो सरकार हटाइदिन सक्छन्, अब चुनावमा अर्को उसमा चाहिँ त्यो रक्षा गर्न सक्छन् भने बीपीको नै कुरा छ। र शेरबहादुरको कुरा पनि अब स्थिति पनि त्यही हो। यदि उनले अब त्यो के रेफ्री एम्पायरिङ जस्ट भन्नाले त्यो
होइन, राजाले एउटा रेफ्रीको रूपमा निभाउने भूमिका होइन, जस्तो होइन मैदानमा जस्तो खेलाडी छन्, खेलाडीले गल्ती गर्यो भने यो गल्ती भयो है भन्ने त हो नि।
एम्पायरिङ रेड कार्ड मात्र हो। किनभने तिम्रो सरकार अब यसपछि कन्टिन्यू हुन सक्दैन है, एगेन तिमी प्रधानमन्त्री फेरि सरकार बन्न सक्छ।
तिमीले गल्ती गर्यौ, गेम खेल्दाखेरि गल्ती गर्यौ।
त्यो गेमको गल्ती, त्यो असौज 18, अब त्यो गेमको गल्ती तिम्रो सरकार अगाडि जान सक्दैन। त्यस पछाडि तिमी नै प्रधानमन्त्री पनि हुन सक्छौ। त्यही किनभने राजनैतिक रूप ढङ्गले राजनैतिक रूपमा यदि शेरबहादुर देउवालाई राजाले अपदस्थ गरेको थियो भनेदेखि के त्यस पछाडि सूर्यबहादुर पछाडि फेरि शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउँथ्यो होला नि, त्यो कुरो होइन। संवैधानिक रूपमा कन्टिन्यू गर्न मिलेन। अब राजनैतिक रूपमा अब त्यो असौज 18 गते
तपाईँले यो कुरा भन्दा कमल थापाले के भन्नुभयो? प्रसङ्ग त्यहाँ जाउन, तपाईँले प्रसङ्ग
अब यदि अब त्यो अब त्यस पछाडि के हो भनेदेखि अब तर के भने गल्ती के भइदियो भनेदेखि राजाको पनि कमजोरी, राजाको पक्षबाट राजालाई त्यो बुझाइदिने र आधार दिनेहरूले पनि अब यो कुरो अब अनरिटन कन्स्टिट्युसन विशेषाधिकार राज्यमा, किनभने संवैधानिक रिक्तता हुँदाहुँदी राजामा स्वतः पावर हुने विषय थियो। तर धारा 127 को विषयवस्तु बनाएर असौज 18 गतेदेखि माघ 19 सबै कामहरू चाहिँ त्यस अन्तर्गत भनियो के। त्यो कुरो चाहिँ अब धारा 127 को विषयवस्तु नै होइन। अब प्रधानमन्त्री नियुक्त गर्ने, प्रधानमन्त्री फाल्ने, राजाले उ गर्ने भन्ने कुरा यी भनेका एक्जिक्युटिभ फङ्सनहरू हुन्। अब बाधा अड्काउ भनेको लेजिस्लेटिभ फङ्सन, त्यो चाहिँ आदेश जारी गर्ने, सङ्क्रमणकालीन अवस्थामा त्यसको प्रिन्सिपल फिलोसोफी छुट्टै छ। अब राजाका कुरा चाहिँ कुनै अब धारा 127 अन्तर्गत भनियो। त्यो कारणले गर्दा हुँदी के भयो भन्दा हुँदी राजाका सही कुराहरू पनि सही ढङ्गले जनतामा प्रस्तुत हुन सकेनन् र धारा 127 चाहिँ गल्ती भएको हो।
त्यो कसरी गल्ती भयो धारा 127 त्यो भन्ने,
होइन, धारा 127 भनेको बाधा अड्काउ फुकाउने आदेश जारी हुने हो। अब प्रधानमन्त्री नियुक्त गर्ने, प्रधानमन्त्री हटाउने भनेको चाहिँ त्यो चाहिँ एक्जिक्युटिभ फङ्सन हो। त्यो फङ्सनै प्रकृति नै कामै छुट्टी हो कि अर्जुनजी, त्यसको विषय त्यो मतलबै होइन, त्यो मतलबको विषय नै होइन।
त्यो धारा 127 अन्तर्गत आएन। तर यहाँ त सबै विषयहरू धारा 127 अन्तर्गत जोडियो नि त संविधानको।
होइन, त्यही त गलत तरिकाले सही कुरो पनि गलत ठाउँमा बसेका कारणले गर्दा हुँदी त्यसले सही अर्थ दिन सकेन। अब यो 127 कमल थापाज्यूलाई मैले त्यो उनीहरूलाई भनेको कुरो 127 बमोजिम भनिएका कारणले गर्दा हुँदी राजाको सही व्याख्या हुन सकेन। त्यसको चाहिँ उत्तरदायित्व, किनभने हामीले 47 सालको संविधानमा कन्स्टिट्युसनल मोनार्की र कन्स्टिट्युसनल मोनार्कीको प्रिन्सिपल भनेको के हो भने king can do no wrongs, राजाले गल्ती गर्दैनन् भन्ने हो। त्यो प्रिन्सिपलका आधारमा राजाबाट कुनै गल्ती भएछ भने पनि त्यसको उत्तरदायित्व जिम्मेवारी भनेको त्यसबाट लाभ पाउनेहरूले लिने हो। तपाईँले बुझ्दै हुनुहुन्छ नि? 127 को जुन नमिलेको कुरोको जिम्मेवारी कसको त भन्नाले धारा 127 का नाममा जो जो मन्त्री परिषदमा मन्त्रीको भनेको पावर इन्जोय गरे, पावर खाए, अब तिनीहरूले चाहिँ जिम्मेवारी लिनुपर्ने हो।
किन सत्तामा त उनीहरू छन्।
उसो सत्तामा त त्यो कुराको क्लेरिफिकेसन दिने, राजनीतिक जवाबदेही हुने अब उनीहरूले हो।
त्यो त तपाईँले भनेअनुसार त शेरबहादुरदेखि लोकेन्द्रदेखि सूर्यबहादुरदेखि कमल थापादेखि होइन, एमाले पनि प्रतिगमन आधा सचिव भनेर शेरबहादुरको गभर्मेन्टमा गएको उनीहरूको जिम्मेवारी हो।
र तपाईँहरूले सबै उता एमाले सचिव भनेर शेरबहादुर देउवाको आएको छ, उनीहरूको जिम्मेवारी हो। अब संसदलाई कन्टिन्यू नगर्नु राजनीतिक दलहरूको जिम्मेवारी हो। त्यस पछाडि पनि धारा 127 बमोजिम जसले चाहिँ मन्त्री परिषदमा भाग लिए, राजनीतिक मण्डलले योग्यताको विषय बनाए, भोग उपयोग गरे, अब त्यो जवाफदेही त उनीहरूको हो। अब यदि तपाईँ पनि धारा 127 बमोजिम माघ 19 पछि गृहमन्त्री समेत बन्नुभएको व्यक्ति, अब यो कुरो गल्ती भएछ, म चाहिँ एउटा यसको चाहिँ जवाफदेही लिन्छु भनेर तपाईँ अगाडि बढ्नुहोस्, अब राज संस्था हटाउन सक्दैन।
त्योभन्दा के भन्नुभयो कमलजीले?
कमल थापाले त्योभन्दा अझै एक शब्द पनि कमल थापाको मुखबाट फुटेन,
उहाँ एक शब्द पनि बोल्नु भएन यो विषयमा।
बोल्नु भएन। अनुहार अलिक बिगारे जस्तो गर्नुभयो, एक शब्द पनि बोल्नु भएन। होइन यो कुरो अहिलेलाई सामयिक छैन, पछि अध्ययन गर्दै जाउँ, उ गर्दै जाउँ, भेटघाट गर्दै जाउँ पनि भन्न सक्थे व्यक्तिगत कर्सी, अब त्यो पनि उनले मेन्टेन गरेनन्। म त एउटा मुलुकको एडभोकेट, म त एउटा लर्नर हुँ,
भनेपछि त होइन, भनेपछि त उहाँहरू त नियोजित रूपमा लागेको देखियो।
नियत होइन होइन, आफ्ना लागि भए ठिक छ, अर्काका लागि भयो भने उहाँहरूलाई मतलब छैन।
राजतन्त्र सिद्ध्याउन त तपाईँको राजावादी आवरणकै नियोजित रूपमा लागेको देखियो।
अहिले पनि भनेर राज संस्था पुनर्स्थापना हुन नसक्नुको मुख्य कारण भनेको अब राज संस्थाबाट जसले चाहिँ लाभ पाएका छन् तिनीहरूले चाहिँ त्यो अरू दल विरुद्ध राजालाई चाहिँ अगाडि देखाएर प्रयोग गरिरहेका कारणले गर्दा वातावरण बनिरहेको छैन।
तपाईँले यो कमलजीको कुरा गर्नुभयो, मसँग राजतन्त्रको कुरा गर्ने अरूलाई मैले एउटा जवाफ दिन्छु कि मुलुकमा सैद्धान्तिक रूपमा राजतन्त्रलाई स्वीकार्ने दुईवटा मात्रै हो नि, एउटा रायमाझी र कृष्णप्रसाद भट्टराई। किनभने किसुनजी पनि कहिले राष्ट्रपति भवनमा टेक्नु भएन, तथापि उहाँका कार्यकर्ता रामबर
त्यसमा शैलजा आचार्य पनि शैलजा आचार्य पनि
शैलजा आचार्य पनि हुनुहुन्छ होइन।
तपाईँको चाहिँ कहिले पनि किसुनजीलाई धेरै पटक निमन्त्रणा आयो, तर उहाँ कहिले पनि राष्ट्रपति भवनमा टिक्नु भएन। अब रायमाझीसँग म आफै थिएँ, उहाँ पनि कहिले पनि राष्ट्रपति भवनमा टेक्नु भएन। तर अब यो राप्रपा भन्ने त कस्तो सङ्गठन छ भने तपाईँले अघि नै अब कमल थापाजीसँग भएको कुरा चाहिँ गर्नुभयो। अब कमल थापाजी पछि फेरि नेतृत्व राजेन्द्र लिङ्गदेन, उहाँको पनि
होइन, त्यस पछाडि म व्यक्तिगत रूपमा उहाँहरूलाई अब भन्ने पनि उठाउने पनि थिइनँ, तर प्रसङ्गवश त्यो बेला यी कुराहरू
होइन यो सन्दर्भ आएको हुनाले जस्तो कमल थापाजी र राजेन्द्र लिङ्गदेनजीमा केही फरक छ?
उनीहरूका होइन, राजेन्द्र लिङ्गदेनलाई त मैले अब राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ लिडरसिप चेन्ज भयो, युवा पुस्तामा गयो, नयाँ उत्साह यताउति अब आयो, अब उनले चाहिँ केही गर्न सक्छन् कि भनेर राजेन्द्र लिङ्गदेन कहाँ पनि म पुगेँ।
ए तपाईँले राजेन्द्र लिङ्गदेनजीलाई पनि भेट्नुभयो, के कुरा भयो तपाईँको यो बताउनुहोस् न।
लिङ्गदेन पनि भेटेँ मैले यो विषयमा डिटेल मैले 25 पेज लेखेर राजेन्द्र लिङ्गदेनलाई मैले दिएको छु। त्यस पछाडि राजेन्द्र लिङ्गदेनले फोन पनि उठाउँदैनन्, ऊ पनि गर्दैन, चाहे हामीलाई पत्ता नहोला उहाँ ठुलो उहाँहरू ठुलो ठुलो
होइन यस्तो छ, तपाईँ व्यक्तिलाई पत्याउने नपत्याउने कुरा होइन क्या, तपाईँले उठाउनु भएको एजेन्डा के हो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ, व्यक्ति महत्त्वपूर्ण हुँदैन क्या।
होइन त।
जस्तो हामीले हेर्दाखेरि के, जस्तो
अनि त्यस पछाडि अरूले उहाँहरूसँग म दोहोरिएर जाँदा पनि जाने, जान पनि चासो पनि व्यक्त
हामीले व्यक्ति हेर्दैनौँ क्या, हामीले त एजेन्डामा हेर्ने हो नि त। तपाईँ त के भन्दा व्यक्तिगत रूपमा उहाँसँग के लिन माग्न त जानुभएको होइन, राजेन्द्र लिङ्गदेनजीसँग के प्राप्तिको लागि जानुभएको होइन नि, उहाँसँग तपाईँले कुनै पद माग्न जानुभएको होइन, तपाईँले एउटा एजेन्डा लिएर जानुभएको थियो क्या।
होइन। म एउटा
त तपाईँले लिएर गएको एजेन्डामा उहाँले के प्रतिक्रिया दिनुभयो
होइन यस्तो पनि हुन्छ र माघ 19 र यो त बितेको कुरो जस्तो उहाँले गर्नुभयो, उहाँले अब खासै पोलिटिकल अब त्यो हाई लेभलको नलेज जस्तो पनि मलाई लागेन।
भनेपछि त उहाँले जो होइन उहाँले अहिले जो राजतन्त्र, सुन्नुहोस् है, भनेपछि त राजेन्द्र लिङ्गदेनले अहिले जो राजतन्त्र र हिन्दू राष्ट्रको रूप नाममा उहाँले भोट माग्दै हिँड्नु भएको छ, यो त पुरै ठगी कुरो भएन र तपाईँको कुरो अनुसार त?
त्यहाँ भक्ति सिटौला पनि छन्, भक्ति सिटौला पनि मलाई चिनजान भएको त्यहीँ हो होइन। उहाँको अब त अब मेरो कुराको अब उहाँले खण्डन गर्नुभएको छैन मैले राखेको कुराको, अब यो होइन। अब उहाँको अब जस्तै म चाहिँ के कुरामा स्पष्ट छु भनेदेखि यो राजाको भूमिकाको बारेमा संवैधानिक रूपमा नै पुष्टि हुने कुरा भएको हुँदाहुँदी यो राजनीति म गर्छु भनेर राष्ट्र संस्था चाहिँ कसैले बोकिरहने विषय होइन। चाहे त इलेक्सनका लागि
होइन राजा होइन, राजा भनेको त विवादमा ल्याउने कुरै होइन कि, यो त एकीकरणको लिगेसी हो नि।
विवादमा ल्याउने विषय पनि होइन, विवादमा ल्याउने विषय पनि होइन।
यो त जस्तो तपाईँ अस्ति एकजनाको अन्तर्वार्ता सुने, म मङ्सिर 7बाट आन्दोलन गर्छु, मेरो सभामा राजा आए ठिक छ, नभए चाहिँ म अर्को एजेन्डा बोक्छु।
जस्तै भनौँ
कुनै व्यक्तिको राजा भनेको, राजा त हामीले मानेको राजा के हो भन्दा नेपाल एकीकरणको लिगेसीको सिम्बल हो क्या राजा भनेको। त्यहाँ को व्यक्ति छ भन्ने कुराको महत्त्वपूर्ण होइन नि त।
होइन, अहिले पनि राजाको ब्युटी के हो भनेदेखि यो हटाउँदैछन् भन्ने पनि थाहा छ, सबै कुरोहरू छ, हट्दैछु भन्ने राजाले त्यो राजगद्दी मलाई बचाइदेऊ भनेर राजाले कसैसँग पनि मुलाइजा गरेन, काहीँ सुनियो? अब यो निर्णय अब यदि गर्छन् भने ठिक छ, सहज रूपमा राजाले स्वीकार, राजाले गद्दी त्यागेको पनि होइन। कसैले भन्छ राजाले गद्दी त्यागे भन्छन्, राजाले गद्दी त्यागेको होइन, गद्दी त्याग्नु भनेको आफै स्वेच्छाले छोड्नु हो।
कसरी राजाले गद्दी त्यागेको होइन भन्नु कसरी?
अब राजाले यदि गद्दी त्यागेको भएदेखि यो डरले, हाम्रा डरले छोडेर हिँड्यो भनेर भन्थे होइन। राजालाई पनि त्यो छोड्नका लागि अब संसदले, अब त्यो संविधान सभाले यो भनेपछि अब यो कुरो जनताले संविधान सभाले वैध ढङ्गले निर्णय गरो गरेन जनताले हेर्ने कुरो हो। अब राजाले ती संविधान सभाले गरेका कुराहरूमा राजा अर्गेलो बनेर प्रश्न राजाले उठाने सहज रूपले भन्नाले त्यो कुरो स्वीकारे। राजाले भने यो विषय भनेको भोलि इतिहासले जनताले हेर्ने विषय भनेर जनतालाई छोडिदिए।
अनि यो दुईवटा कुरा छ। तपाईँको संविधान सभाले वैध तरिकाले गरेको छैन। सुन्नु, संविधान सभाले वैध तरिकाले किन गरेको छैन भने विद्रोही माओवादीहरू 47 सालको संविधानभित्रै आएका छन्।
होइन, ए अर्जुनजी, वैध तरिकाले होइन कि संविधान सभा हो भनेदेखि संविधान सभाले राजा हटाएको होइन, राजा हटाएको भन्दा पनि संविधान सभाले त आफूमाथि नै प्रश्न चिन्ह खडा गरेको छ राजा हटाएर।
सुन्नुहोस् है,
मलाई क्लियर हुन दिनुहोस्, किनभने संविधान सभा हो भने संविधान सभाले पुरानो अन्तरिम संविधानको अर्डरहरू निर्देशनहरूको पालना गर्दैन। संविधान सभाले गर्ने भए आफै निर्णय गर्छ। उसले चाहिँ अन्तरिम संसदको निर्णय कार्यान्वयन गरेकाले त्यो चाहिँ अन्तरिम संसदको चाहिँ कारिन्दा हो। संविधान सभाको महत्त्व नै राज संस्था हटाएर संविधान सभाले आफ्नै महत्त्व भन्नाले गिराएको हो। र त्यो त अब वैध भन्नाले कुनै रिजन पनि दिएको छैन, केही पनि दिएको छैन। राजाले चाहिँ हटाउनु पर्ने कारण के हो, राजाले के काम चाहिँ गर्नुपर्छ? जस्तै मानिलिउँ अब असोज 18 गते भन्दा पछाडि प्रधानमन्त्रीले जहिले पनि अब चुनाव सार्दा हुँदै राजाले चाहिँ खुरुखुरु स्वीकृति दिनुपर्थ्यो कि त्यो नगरेर चाहिँ राजाले उल्लङ्घन गरे कि राजाले गर्नुपर्ने काम के थियो भन्ने र त्यो उल्लङ्घन गरेर राजा हटाउनु पर्यो भन्ने कुरामा त चाहे त्यो संसदबाट कहीँबाट उठ्ने अहिलेसम्म त कुरा आएको छैन नि त।
होइन, यो जस्तो यो विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहीँ पनि बोल्दैन। तब त तपाईँले जुन एउटा सैद्धान्तिक कुरा अथवा जुन तपाईँको चाहिँ संवैधानिक व्याख्याका कुरा तपाईँले चाहिँ जुन उठाउनु यो विषयमा उनीहरू चाहिँ उठ्दैन। जस्तो मैले तपाईँलाई फेरि कहाँ लैजान खोजेँ भने अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीले जुन एजेन्डा बोकिरहेको छ त्यो एजेन्डा के भन्दा राजावादी आवरणमा उसले गणतन्त्र संस्थागत गर्ने एजेन्डा बोकिरहेको छ। कसरी बोकिरहेको छ भने जस्तो संविधान सभाले सिक्किम विलय गर्दा मात्र वैधानिकता पाउँदैन थियो, त्यसकारण भारतले के चलाखी गर्यो भने जन्मसङ्ग्रहको एजेन्डा ल्याएर 1974 अप्रेल 14 मा जन्मसङ्ग्रह गरियो होइन।
जनमत सङ्ग्रहको कुरा
जस्तो होइन
होइन, अघि तपाईँले यो प्रश्न उठाइसक्नु छ, मलाई क्लियर हुनु दिनु। अब जनमत सङ्ग्रह राजाको सही कुराको व्याख्या नगर्ने, सही कुराको व्याख्या नगर्ने, अब अग्रज जतिको भारी बोकाउने अनि जनमत सङ्ग्रहमा लाने भने त यो त क्लियरली यो त सधैँको लागि भनेको राज संस्थाको विषय त समापन गर्ने विषय हो नि त।
राजाको सही कुराको व्याख्या नगरेर तर जन्मसङ्ग्रहको एजेन्डा उठाउने
अब राजाले चाहिँ संवैधानिक लिमिटेसनभित्रै काम गरेको हो भन्ने कुरा गरेर के जनमत सङ्ग्रह गरिरहनुपर्छ? नेपाली जनता र राजाको बिचमा कुनै कन्फ्रन्टेसनको विषय नै छैन। जस्तै अघि हामीले छलफलमा के कुरो चाहिँ हामी सुरुवातमा के गरेका छौँ भने राजा यो राजनैतिक दल जस्तो ऊ जस्तो कुनै शक्ति नै होइन। राजा के भनेको राज्यको एउटा वैधानिक सर्वोच्च वैधानिक निकाय हो, वैधानिक निकाय, वैधानिक निकाय हो।
होइन, एकीकरणको एउटा लिगेसी सर्वोच्च वैधानिक निकाय हो, त्यो विवादमा ल्याउने कुरा पनि होइन क्या।
जस्तै अहिले भनौँ न, अब कोही लेखकहरूले लेखिरहन्छन् यो द्वन्द्वको पक्षको लागि चाहिँ एउटा सहभागी नगराएको शान्ति प्रक्रिया, अब यो द्वन्द्वको विषय पक्ष राजा हुँदा पनि होइनन्। र हुने चाहिँ के हो भनेदेखि यदि राजालाई हटाएको वैधानिक छैन र राजाको एउटा वैधानिकता बेगरका अहिले शान्ति प्रक्रियादेखि लिएर यी संविधान जुनको राजनीतिक कोर्स छ, अब यसको वैधताको विषय चाहिँ वैधताको स्तर चाहिँ के हुने, वैधताको अस्तित्व चाहिँ के हुने चाहिँ त्यो चाहिँ प्रश्न हो।
र
किनभने राजाले अब त्यो राजाले 63 वैशाख 11 गते प्रतिनिधि सभा पुनर्स्थापना गर्ने र गिरिजा प्रसाद कोइरालाको नियुक्ति गर्ने बाहेक त्यसपछि राज्य उसमा चाहिँ भनेर राजाबाट कुनै पनि काम गराएको छैन। राजाका पावरहरू जुन डिजुरे पावरहरू, वैधानिक एउटा पावर हुन्, त्यो चाहिँ पार्लियामेन्टले हामीले चाहिँ यसरी सिफ्ट गऱ्यौँ भनेर राजाको कन्सेन्टबाट ती कुराहरू आएका छैनन्। बिचमा कसैले घोषणा गरिदियो अब हामीले सर्वेसर्वा भनेका भरले अब त्यो कुराहरू त वैधानिक कुराहरू होइनन्। अघि नै हामीले
होइन, त्यसैलाई वैधानिकता दिनको निमित्त हिन्दू राष्ट्र र तपाईँको के सङ्घीयता र तपाईँको चाहिँ राजतन्त्रको जन्मसङ्ग्रह भन्ने एजेन्डा राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाइरहेको छ। र अब अहिले त राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन अब नोबेल पुरस्कार दिनुपर्छ भन्नेसम्म चाहिँ आइपुग्नु भयो। किनभने यो निरन्तरता भनेको कमल थापाजीबाटै र सेनाका प्रधान सेनापति रुक्माङ्गद कटवालबाटै यो निरन्तरता आएको छ। र निकास के त अन्त्यमा?
अन्तिममा निकास के हो भनेदेखि अब यहाँ त मूल कुरो के हो भने राज संस्थाकै विषय हो। राज संस्था भनेको हेर्नुहोस्, यो राज्य निर्माण खडा गरेको एकीकरण गरेको संस्थाको साथसाथै यो 2 करोड, हामी 2.5 करोड 3 करोड नेपाली देश विदेशमा रहेको नेपालीको साथसाथै राज संस्था भनेको 1 अरबभन्दा बढी पपुलेसन इन्डियामा पनि छ। त्यो पपुलेसन समेतको र विश्वमा रहेका समग्र सनातनी हिन्दूहरूको भन्नाले आस्थाको चाहिँ केन्द्र हो।
होइन, हिन्दू बौद्ध किराँत सबैको आस्थाको केन्द्र हो।
नेपाल हिन्दू बौद्ध किराँत शैव जुन नेपाली हाम्रो एउटा सनातन एउटा परम्परा जस्तै भनौँ आस्थाको केन्द्र हो।
किराँत सबैको आस्थाको केन्द्र त्यसको एउटा आस्थाको केन्द्र हो।
जस्तै भनौँ हामीले राजा हटाएका छौँ नेपालले, तर कुम्भ मेलामा त त्यहाँ त ट्रिट त त्यहाँ त त्यो राजाकै हैसियतमा भयो।
त्यो आफ्नै कल्चरल आफ्नै महत्त्व हुन्छ
त्यो त एउटा सांस्कृतिक महत्त्व, किन सांस्कृतिक महत्त्वको त्यो चाहिँ यो देशको चाहिँ भन्नाले अमूल्य सम्पदा हो। र त्यो सम्पदा चाहिँ बिना कारण अपव्याख्याका भरमा र केही मान्छेहरूले राजनीतिक उपयोग मात्र गरिरहेका आधारमा अहिले चाहिँ कसैले भन्नाले राज संस्थावादीहरू भनाउँदाहरूले एउटा चुनावी हत्कण्डा आफ्नो राजनैतिक हत्कण्डाको मात्र विषय बनाइरहेका छन्।
लहरका आधारमा।
जस्तै यो अहिले सन्दर्भमा नि यी व्यक्तिका कुरा गर्नु उपयुक्त हुँदैन थियो। यो चुनाव हुनुभन्दा अगाडि यो पछिल्लो चुनाव हुनुभन्दा डाक्टर प्रकाशचन्द्र लोहनीजी कहाँ पनि म पुगेको थिएँ।
ए, उहाँलाई पनि भेट्नु भएको छ। के कुरा भयो प्रकाश चन्द्र लोहनीजीसँग?
मैले के भने भनेदेखि ए डाक्टर साहब, अब यो राजाको विषय कुनै पार्टीले चुनावका लागि बोक्ने विषय होइन। अब भएको कुरो यो हो, अब तपाईँहरू सबै सरकारमा पनि जानुभएको छ, तपाईँहरूको व्यक्ति 30औं वर्षदेखि मुलुक चलाएको पञ्चायतदेखिको तपाईँहरू अनुभव छ, आफ्नो विषयमा विज्ञ हुनुहुन्छ, समाजले पनि पत्ताएको छ।
यो राजाको विषयमा चाहिँ यो कुरो भएको हो रहेछ। राजाको तर्फबाट भएको 127 को त्रुटि पनि हामी स्वीकार गर्छौँ। संसद पुनर्स्थापना हुन नसकेको जवाफदेही पनि राजनीतिक दलहरूको कारणले रहेछ। अब यो कुरो चाहिँ राजनीतिक दलहरूसँग वार्ता गरेर राजालाई चाहिँ निर्विवाद बनाउने भन्ने उपायतिर लाग्नुहोस् न। अब यो लाग्दा हुँदै पो अनि राजा सबैको लागि हुन्छ। तपाईँले भन्दा 2-4 3 लाख मत ल्याउनु होला, 5 लाख ल्याउनु होला, 6 लाख हुन्छ। अब बाहिर चाहिँ के भन्छ, राजाको जनमतै छैन भनेर भन्छ। अब आजसम्म उसले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोटै हालेको छैन, तर राज संस्था कसरी चाहिँ अब त्यो अस्तित्वमा हुन्छ भनेर म त किन 20औं वर्षदेखि म त लागिरहेको छु नि त। एउटा वैचारिक भन्नाले कति गर्न सकियो सकिएन ती आफ्नो ठाउँमा आफ्नो आफ्नो ठाउँमा छ, तर त्यो विषयमा त हामी लागिरहेको छौँ।
आफ्नो आफ्नो ठाउँबाट
यस्ता त सयौँ मान्छे, हजारौँ मान्छेहरू छन् बाहिर।
छन् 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 छन्
अब त्यसको त प्रतिनिधित्व भन्नु राष्ट्रिय प्रजातन्त्र पार्टीले त गर्दैन। त्यो गर्नका लागि त्यस पछाडि यो
होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीले कहाँ प्रतिनिधित्व गर्छ भन्दा यो प्रचण्डकोमा गएको छ, खाएकै छ, हिन्दू राष्ट्रको नाममा भोट माग्छ, पास्टर सभासद बनाउँछ, यसले कहीँ राजाको प्रतिनिधित्व गर्छ? यो ओलीसँग पनि गएर खाएकै छ।
होइन उपयोग गर्ने हो, यो चाहिँ राज संस्थालाई उपयोग गरेर राजालाई उपयोग अहिले पनि, किनभने अघि तपाईँले अब त्यो एउटा इन्टरभ्यूमा आएको कुरो भन्नुभयो, अब उहाँहरूले कति पोलिटिक्सको स्तर बुझ्नु भएको छैन, त्यो आफ्नो कुरो। अब कोही भन्छ अब राजा चाहिँ अब निर्मल निवासबाट त्रिपुरेश्वर अब चाहिँ आउने बित्तिकै जनता अब सबै उल्लङ्घन अनि व्यवस्था ढल्छ। कोही पत्र राजालाई चाहिँ
अनि यो होइन यो के हो भन्नुहुन्छ भने यो राजालाई विवादमा ल्याएर राजालाई दलाई लामा जस्तो यहाँबाट विस्थापन गराउने षड्यन्त्र हो कि यो। जसले म 7 गतेबाट आन्दोलन, सुन्नुहोस्, 7 गतेबाट म आन्दोलन गर्दैछु, राजा त्यहाँ आएनन् भने अर्को एजेन्डा बोक्छु भने त्यो भनेको राजालाई दलाई लामा बनाउने एजेन्डा अन्तर्गत हिँडेको मिसनरी व्यक्ति हुन् त राजा विवादमा ल्याउने कुरा होइन क्या
अब अस्ति राजालाई त कसरी हुन्छ भन्नाले एउटा निर्विवाद रूपमा राष्ट्रिय एकताको प्रतीकको रूपमा एउटा स्वच्छ रूपमा त उभ्याउने दायित्व पो हो त।
त्यो त होइन, त्यो त राजालाई द्वन्द्वमा लैजाने षड्यन्त्र भइरहेको
अब द्वन्द्वमा लाउने, राजनीतिक खेलाडीको रूपमा लाउने, कसैका जुले अब त्यहाँ राजनीतिको कठपुतली जस्तोमा प्रयोग गरिदिने त्यो विषय होइन नि। अब एकजना पत्रकारले अस्ति के भने भोटाइटीबाट राजा पशुपति आउन्, दर्शन गरून्, त्यहाँबाट बागमतीमा अञ्जुली गरेर उ गरेर चाहिँ यो देशको भन्ने बित्तिकै यो व्यवस्था छ। राजाको काम भनेको व्यवस्था फाल्ने, ध्वंस गर्ने राजाको काम हो। राजालाई त्यस्तो अपेक्षा गर्ने राजावादी हुन्छन्। राजाको काम भनेको के हो भने जनताको वैधानिक इच्छालाई स्वीकृत गर्ने। राजाको आफ्नो इच्छा केही पनि हुँदैन। हामीले त कन्स्टिट्युसनल मोनार्कीको नाम सुनेको, जनताको वैधानिक इच्छा बमोजिम चल्ने। त्यसैले राजा र जनता बिचमा कन्फ्रन्टेसन कहिले पनि छैन। जस्तै गणतन्त्र आएपछि पनि तपाईँहरू राजा केही अब किनभने यहाँ चाहिँ अब राजा ज्ञानेन्द्रले राक्षसीकरण गरेर प्रस्तुत गरेको छ होइन। यो गणतन्त्रको विरुद्धमा गणतन्त्र उसँग लडेर भन्नाले यो तातो न छारो संसदका लागि लड्नु पनि पर्दैन।
होइन। ए बाबा तपाईँ सुन्नुहोस् न, गणतन्त्र ल्याउनेले एउटा नन्दप्रसादको लास जलाउन सकेका छैन, एउटा पशुपतिको साथ दिने भट्ट राख्न सकेका छैन क्या।
राजा होइन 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 होइन, मैले के भनिरहेको छु भने संसद पुनर्स्थापनाका लागि पनि लड्नै पर्दैन, संविधानले नै गरेको व्यवस्था थियो। राजासँग लड्नै पर्दैन जो राजा लड्दै लड्दैन। जस्तै तपाईँलाई भनौँ, अब यो गणतन्त्र जो राजा हटेपछि अब लडेर त्यो लडेर जित्यौँ भन्नु हुन्छ,
होइन, जो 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 लड्दै लड्दैन उसँग लड्यो भनेर भनिरहेको छ क्या। होइन, त्यही त पुष्टि गर्छ तपाईँको, त्यही भएर त त्यो साथ दिने पशुपतिको भट्ट अडाउन नसक्ने, एउटा नन्दप्रसादको लास जलाउन नसक्ने, अनि जो राजा लड्दै लड्दै राजासँग लडेर गणतन्त्र ल्यायो भने भनिरहेको थियो।
त्यो आइन लड्दै राजालाई के हराउनु? जस्तै राजा हटेपछि पनि राजाले के भने यो मुलुकमा हार्मोनी रहोस्, आफ्नो कारणले गद्दी होस् नहोस् सँग राजाको मतलबको विषय भएन।
अनि एक थरी भेडाहरूले त्यही सत्य हो भनेर पत्याइरहेको छ,
अब जस्तै त्यो त आफ्नो ठगी धन्दाको मात्र हो। अब राजाले अब विद्यादेवी भण्डारी राष्ट्रपतिज्यू, तत्कालीन राष्ट्रपतिज्यूको छोरीको बिहेमा निमन्त्रण आउँदै राजा स्वयं गएर उपस्थित भएर बेहुला बेहुलीलाई भन्नाले आशीर्वाद दिनुभयो।
उपस्थित हुनुभयो। अनि उहाँको नातिको व्रतबन्धमा पनि सामान्य राष्ट्रपति विद्या भण्डारी जानुभयो।
भने अब यो नातिको हृदयेन्द्रको बिहेमा विद्यादेवीहरूलाई निमन्त्रण विद्या देवी भण्डारी जानुभयो। यो गणतन्त्र हुँदा पनि राजालाई आपत्तिको विषय छैन। यो राजगद्दी हुने, राजगद्दी चाहिन्छ नि भन्ने राजाको कुरो होइन, तर मुलुकमा एउटा विधि पद्धति अनुसार नेपाली जनताले हिँडोस्, नेपाली जनताले सुख शान्ति पाउन्, अब नेपालको चाहिँ अस्तित्व चाहिँ सदा सर्वदा रहिरहोस् भन्ने चिन्ताको विषय हो।
होइन, उहाँ हिँडिराख्नु भएको छ त। होइन
अब यहाँ त राजालाई चाहिँ हल गर्नुपर्ने विषय हल नगर्ने, राजनैतिक अराजकताभित्र तान्नेले त के भने अहिले भइरहेको स्थिति दलहरूले त कम्तीमा अहिले दलहरूले त अब शान्तिपूर्ण तरिकाले राखिदिएका छन्, उनीहरूले खासै उ गरेका पनि छैनन्। अब यो समस्याको विवादको समस्याको समाधान नगरिकन राजालाई तान्ने भनेको चाहिँ झन् अराजकताभित्र तपाईँले अहिले भने दलाई लामा बनायो त्यसको रियाक्सन भन्नु, त्यसको जस्तै कसैले राजनीतिक कार्डको रूपमा राज संस्था प्रयोग गरिदियो, यी समस्याको समाधान, विवादको वैचारिक समाधान पनि गरेन, त्यो बिचमा उ गरेर भने यहाँ रियाक्सन भइदियो, एन्टी उसमा गइदियो भनेदेखि त्यसपछिको हालत के हुन्छ?
होइन, अराजकता होइन, यो दलाई लामा बनाउने प्रयत्न नै हो क्या। होइन, ठ्याक्क अशरफ खानी या तपाईँको चाहिँ जाहिर शाह बनाउने तपाईँको योजना अनुसार उनीहरू राजावादी आवरणमै त्यो काम गरिरहेछन् कि
त्यसैले हामीले त्यो राज संस्थाको विषय गम्भीर रूपले, स्वच्छ रूपले, पवित्र विचारले मात्र उ गर्नुपर्छ। यो क्षणिक एजेन्डा सही, यो क्षणिक रूपमा उत्ताउलो पाराले अब यो चाहिँ राजनीति गर्नलाई अब आफ्नो ठाउँमा सुहाउला, तर राज संस्थाको विषयमा चाहिँ यी कुराहरू शोभनीय हुँदैनन्।
विचार र एजेन्डा सहित।
हल्का फुल्का कुरा केही बोलेर अब केही पपुलारिटीको लागि स्टन्ट गरेर यस्ता कुराहरूले अब राज संस्थालाई फाइदाभन्दा पनि हानि गर्छ। अब राप्रपाहरू भने त उपयोग, राज संस्थालाई उपयोग गर्ने, राज संस्थाको जिम्मेवारी नलिने, राज संस्थाको ढाल बन्नुपर्ने ठाउँमा अब लुक्ने, राजालाई नै अगाडि देखाएर आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्ने उहाँहरूको राजनीति अहिलेसम्म त्यही देखिया छ। र यस्तो ढिलो चाँडो नेपाली जनताले सबको हिसाब किताब गरिरहेछन्, अध्ययन गरिरहेछन्। एक दिन सही कुरो प्रकट हुँदै जान्छ र सही कुराले सबै कुराहरूको समाधान गर्छ। अब त्यही उसमा चाहिँ हामी अब नागरिकहरू, बौद्धिक क्षेत्र, हामी सबै चाहिँ त्यो उसमा लाग्नुपर्छ।
ल, तपाईँले यो अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
अर्जुनजी, हस् त, जुन मौका दिनुभयो यसको लागि तपाईँलाई पनि म धेरै धेरै आभार प्रकट गर्दछु। धन्यवाद अर्जुनजी।